पवित्र हुनु भन्ने बारेमा हामी हेर्न लागिराखेका छौँ। यो पवित्रता भन्ने विषय अति नै महत्त्वपूर्ण हो, जसलाई हामीले कतिपल्ट आफ्नै तरिकाले पवित्रता भनेको यो होला त्यो होला भनिराखेका हुन्छौँ। अनि त्यसैले आज चाहिँ हामी पवित्रताको चरणहरूलाई चर्चा गरौँ। लेवीको पुस्तक 19:2 हेऱ्यौँ भनेदेखि चाहिँ तिमीहरू पवित्र हौ किनकि तिमीहरूको परमप्रभु परमेश्वर म पवित्र छु भनेर भन्नुभएको छ। त्यस्तै तरिकाले हिब्रूको 12:14 पनि हामी देख्न सक्छौँ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन भनेर भनेको छ। पवित्रता बिना चाहिँ कुनै पनि मानिसले परमेश्वरलाई देख्न सक्दैन। यो चाहिँ प्रयत्न गर भनेर भनेको छ। प्रयत्न गर भन्ने कुराले चाहिँ यो विश्वास गरेर मात्र पुग्दैन। जस्तै हामी धर्मी हुनको लागि, मुक्ति पाउनको लागि विश्वासद्वारा नै हामी सित्तैमा पाउँछौँ। तर यो पवित्रता हुने कुरा चाहिँ विश्वास गरेर मात्र पुग्दैन, यसलाई चाहिँ प्रयत्न गर। यो चाहिँ सजिलो छैन, यसले चाहिँ आफै पनि यसमा लागि पर भनेको है, यसको लागि आफै पनि एकदम केही गर भनेर भनेको छ। त्यसैले त हामीले चरणहरूलाई हेर्न लागेका छौँ। अनि येशू ख्रीष्टले पनि यसरी भन्नुभयो मत्ती 5:8, धन्य शुद्ध हृदय हुनेहरू, तिनीहरूले परमेश्वरलाई देख्नेछ भनेर भनेको छ है। अनि शुद्ध हृदय हुनेहरू पवित्रताको कारणले चाहिँ परमेश्वरलाई हामी देख्न सक्छौँ। त्यसैले हामी पवित्रताको लागि हामी सिकौँ।